What's up guys, सबजनालाई जय नेपाल।
बुझिनँ के चिट्टो कतिमा किन्छौ कति पर्छ भन न, कतिमा किन्छौ?
अनि अहिले चाहिँ हामी कोठामै छौँ अनि ट्याक्क बसिरहेछौँ।
हजुर भन्नु न।
हिजो घुमेर आएको चाहिँ अनि त्यो चाहिँ भ्लगको पार्टहरू छ नि, तपाईँहरू इन्तजार गरेर बस्नु भएको थियो होला, त्यो चाहिँ आज अपलोड गर्छु म अहिले।
मैले बेचेको के यो ए 1000 रुपियाँ। कतिमा आउँछ बेच्नु?
त्यही हो, दिन राम्रै चलिरह। आजको चाहिँ भोलि आउँछ। Let's see आजको भिडियो हेर्नु होला है, कस्तो लाग्छ कमेन्ट गर्नु होला।
सेम यार, डिट्टो हुन्छ होइन। हामीले बेचेको के।
त्यही हो, हामी चाहिँ पाल्पा तानसेन घुमेर भ्याएर अब ब्याक टु रिडीतर्फ लागिसक्यौँ। के हुन्छ
अनि यो चाहिँ सल्लाहघाट हेर्नु न गाइस, बब्बाल के बवाल है। मलाई चाहिँ ओभर मन परेर चाहिँ खिचेको, क्वालिटी चाहिँ खासै राम्रो भएर हिँड्छ। हेर्नु न झिमझिम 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 भइरहेको, कहिले घाम पर्ने नपर्ने भएर हो। अनि त्यही हो, फिस्टे म हामी चाहिँ बाइक बिग्रियो क्या, एनएस फेरि बिग्रियो, फिस्टेलाई कस्तो छ भन्दै सोध्दै हिँडिराखौँ, रमाइलो भइरहेको थियो। त्यही हो, हेर्दै गर्नु होला। सल्लाहघाट चाहिँ ओभर दामी थियो है त्यहाँ, त्यो रिडी जाने बाटोतिर हो क्या खासमा। त्यही हो।
अब रबिनको एउटै बाइक छ, ओह्रालो झऱ्यो भने भगवान्को कृपाले केही भयो भने भयो, नभए भ्याइयो। अब हाम्रो हामी जति भने त्यो ठाउँ नि घुम्न जाऊँ ए गर्ने, ऊ त्यहाँदेखि त्यो नि टाइम गर्ने, झन् कहाँ हो कहाँ हो, पोखरा बरु उयै छ, बागलुङ यहाँ अब घर जाऊँ त्यहाँतिर जहाँ देखेँ त्यही ज्याम ज्याम। ऊ त्यहाँबाट अहिले बागलुङ अहिले 11 किलोमिटर दियो भने 15-20 किलोमिटर दियो, त्यही त हो नि, जाम जाम गर्छन्। मैले हो त्यस्तो भन्ने त। कोही सर ओहो, रिडीको पुल बल्ल देखियो देखियो। हामी चाहिँ त्रिपलसम्म अघि म रिडी गएर आइभ्याएँ क्या तेल लिएर बाइकमा। यहाँ पुलिस छ, यो घुम्तीमै हो। यही लिन अहिले लिन आउनु। यहाँ कुरो हुन्छ लेची। यहाँ चाहिँ पुलिस मामा हुनुहुन्छ, त्यही भएर हामी यहाँ झरेर समीर चाहिँ गयो भने अघि पनि यहाँ थियो कि उता दुईजना घोक्रै लाएर बसिरहेको थियो, कहाँ कुन्नी रहन्छ त अहिले त। अहिले आउने बेला अब केही नै हुन्न रन्काए। अहिले चाहिँ जाने बेलामा त केटाहरू टार्गेटेड हुन्छ नि। त्यहाँ मोबाइल हेरेर बस्नु भयो मामाले, अब के मामालाई के भन्ने, त्यहाँ मामालाई चाहिँ जेन्जीको आन्दोलनले भेटेन। हामी चाहिँ रिडी पुग्यौँ, म त्यसैमा खुसी छु। तर सानो खै रिडी यार, रिडी भनेको गिरबारी बजार जस्तै यो पुललाई मात्रै हेर्न आएको हामी, त्यस्तो केही छैन क्या रिडीमा। त्यही पुल भएर मात्रै आएको हामी, तिनवटा जिल्ला। स्याङ्जा भनेपछि म फेरि लास्ट टाइम आएको छु। यो डाँडो चाहिँ स्याङ्जा हो क्या, यो डाँडो चाहिँ स्याङ्जा हो। अनि अहिले हामी बसेको चाहिँ पाल्पा हो। अनि उता चाहिँ गाइज फाइनल्ली
बाउ बाउ
अब बोलाएको अब 2 लिटर तेल हालेको है। अब सा
हिरो नभ्याइदिएसम्म हिरो भ्याएपछि फेरि चुप्प लाएर बस।
पेटमा 2 लिटर तेल हाल्न पाए कति रमाइलो। 2 लिटर तेलको उ के उहाँ थकाली सेट आउँछ यार 2 लिटर तेलले त। के भन्छ है let's see हेर।
थकाली सेट त घर गएर खाने हो।
We are here guys रिडीमा। अनि अहिले त बाइक धकाल्न परेको त पुलमा आएर तेल भ्याइएको क्या, अर्को बाइकको तेल भ्याइएको बाइकमा तेल लिन आएको, फेरि तेल भ्याइएको क्या पुलमा पुगेर ढाक्क। त्यो रिडीको बजारमा त हामी झन् धकाल्दै आएकोमा लाजाको मर ऊ त्यो पुलमा अहिले आउँछ क्या।
कहाँको पुल?
अब गाइज यस्तै हो, रमाइलो भयो। ब्याक टु बुटोल हुन्छ अब कलिङ बुटोल छ अब हाम्रो चाहिँ। सिधै बुटोल निक्लेर आज चाहिँ हाम्रो अन्तिम दिनै हो। भ्यायो भने
घुम्ने भन्ने
घुम्ने त अन्तिम दिन फेरि हाम्रो अन्तिम दिन त हुन्न। यस्तो यस्तो उग्र उग्र काम गर्ने मान्छेहरूको आयु लामो हुन्छ। रिडीमा आयो, मलाई चाहिँ देख्न मन लाग्यो। यो तल यो हुन्छ नि हाम्रो माथिल्लो मुस स्याङ्जा उ त्यहाँ हो, अहिले जान्छु नि म।
जाने
माथिल्लो भाग पनि लगभग घुमिएको थियो, तल्लो भाग हाम्रै घरतिर भयो, यो बिचको भाग पनि पहाडी। यो के बाटो रे चङ्खे?
यो कोरिडोर
यसलाई तेरो कोरिडोर घप घप घप।
के को बाटो
यो के अरे अहिले हामी आएको के जे भए नि अब हामी मध्य राजमार्ग यो पनि हामी लगभग हिँड्यौँ, मजा भयो मजा।
मध्ये उ थियो के मध्ये।
त्यो पुलमा आएर हाम्रो अहिले तेल भ्याएको, मैले मोबाइल नल्याएर भिडियो गर्नै पाइनँ कि नत्र अहिले म तेल लिन आउँथेँ नि यतातिर। तपाईँहरूको खुसीको लागि मात्रै म आएको। त्यहाँबाट बुटोल जाने गाडीहरू चाहिँ छ्याप्प हुँदो रहेछ। त्यो बाटो चाहिँ यतातिर गएको चाहिँ बागलुङ बेनी, बागलुङ बेनी पनि धेरै टाढा छैन है गाइस। यहाँबाट जम्मा 54 किलोमिटर जति छ बागलुङ बेनी। त्यो भनेको हामीलाई 1 घन्टा 1.5 घन्टाको कुरो हो। अब बुटोल गइन्छ, बुटोल गएर उज्यालो भयो भने अनि बुटोल पनि घुमिन्छ लेची। यो चाहिँ रिडी कहाँ हो? यो रिडी नै हो, रिडी हो। यो बाटो चाहिँ बागलुङ जाँदो रहेछ, यो गाउँतिर रहेछ मासतिर। अनि त्यो बाटो चाहिँ हामी आएको बुटोलतिर। यो नि गाडीहरू हेर्नु न बुटोल जाने। अहिले हामी आउँदा त धेरै नै थियो, अहिले त छैन, धेरै छैन। रमाइलो भएर यति मात्रै हो क्या बजार। फेरि उ त्यहाँ पुल छ त्यही मात्रै हो। ल रमाइलो छ रिडी। हाम्रो केटाहरू त्यहाँ खान्, तपाईँहरूको खुसीको लागि मात्रै हामी आएको। ओह त्यहाँ जोत्वाहरू
हामीलाई त घुम्न त मन थिएन न।
घुम्न त मन छैन मलाई त। म त प्याक्क वाक्कदिक्क प्याक्क भइभएँ, किन भन्दाखेरि यति धेरै आज त बरु बाइकमा त्यस्तो धेरै बसेँ होइन। ए हिँडेको हिँडै हिँडेको हिँडै औडा भइभयो, औडा भइभयो। अब एउटा दुइटा फोटो पनि खिचिहाल्छु म यता आइसकेपछि। फोटोसोटो खिचेर चट्ट भ्याएर अनि जान्छु घर जान्छु। आज घर जानै मन लाग्छ मलाई त, सुत्दिन्छु घर गएर बरु आनन्द। कति घरै सुत्न मजा हुन्छ नि है।
भयो जाने
रिडी कस्तो रहेछ भनेर अर्काकै भ्लगमा हेर्ने हो, यता आउने होइन। फक्कट हो वेस्ट अफ रिडी 0 किलोमिटर।
मेरो भ्लगमा हेर्नु भन।
मेरो भ्लगमा हेर्नु बरु केही तपाईँहरूलाई गुनासो छ भने हेर्नु न, यताको पानी हेर्न कस्तो निलो निलो गइरह, अनि उताको पानी अर्कै छ नि त।
दुईवटा खोला मिसिएछ त।
हेर्न यो पाल्पाको उता स्याङ्जाबाट आएको, उता छुट्टै, उता आएँ।
उता त आएन त्यही दुईवटा खोला मात्रै।
जस रमाइलो गाइज। एकछिन है सिउ एउटा बाले भन्नुभएको हामीलाई यो ठाउँ चाहिँ मेन गरी यो धार्मिक स्थल अरे क्या, त्यही भएर हामी गुफा अरे हामी दुइटा मात्रै घुम्न आएको। तिनीहरू त पुल पारिखान पेट्रोल लिन आएको, मौकामा चौका हेर्न सक्नुहुन्छ।
माथि रहेछ।
यो चाहिँ यस्तो यस्तो उकालो तल्लोबाट हिँडेको, माथि मन्दिर नै रहेछ। थकै लाग्यो गाइज, थकै लाग्यो। के अरे टायर भन् फर्किन्छु म, जान्न।
हो के अरे
कहाँ हो? यहीँ माथि हो गाई।
बाटो रहेछ
स्क्याम भयो, स्क्याम भयो।
बाटो माथि बाटो
हेर्न बाँदर हेर्न, बुर्तिबाङको बाँदर। ए बुर्तिबाङ भन्न आएको, तानसेनको, तानसेन अरे के तानसेन। गाइज यही हो गाइज हाम्रो
होइन
रिडीको, रिडी यत्रो मेहनत लाग्यो। यही हो गाइज रिडी। के हुन्छ अब हेरौँ। त्यो त्यसरी हिँड्दैछ।
कति बज्यो?
अहिले मैले त्यो बालाई के गरेँ कि त्यो बाले हामीलाई पठाएको थियो नि त घुम्न यो माथि के। ए दामी रहेछ बा, यस्तो मन पर्यो, धन्नै हाम्रो त्यो ठाउँ मिस भयो, तपाईँले गर्दा हामी त्यहाँसम्म जान पायौँ। तपाईँप्रति बा हामी कृतज्ञ छौँ बा, तपाईँलाई धन्यवाद भन्न मन लाग्यो मलाई। यो त के हो,
टुटाल देख
हाम्रो टाउकेको मुख जस्तै हो त।
गोटालकै नाम नभन।
टाउकेको मुख जस्तै हो त, त्यो त के भएको?
बाफले यो पार्ट त कट गर्छ क्या।
सुरुमा हाल्छु, रोक्नै हो। यस्तो हुँदैछ। कुच लोग होता है ना, अजीब सा। ओ ओ ओइ त्यही हो गाइज, अब चाहिँ गइन्छ हामी लेच्ची।
गुफा भन्ने कुबै देखिनु मैले
गुफा आऊ त्यहाँ, यहाँ अर्कै गुफा रहेछ क्या, बुढोले अब कुन गुफा देखेर जान्थ्यो।
बुढोले गफ हाने ठुल्ठुलो गुफा भनेर
हिँड होला नि तल झन् त्यताबाट,
यताबाट पनि थियो, यताबाट आइछ।
यताबाट जाऊँ न अब के हुन्छ। त्यही हो गाइज, अहिले पछि है। ए गाइज अन्तिम भ्यू है यहाँ माथिबाट चाहिँ, तल हामी झऱ्यौँ। यो गुल्मीमा म अब आउँदिनँ, आजको लागि टाटा। तेल सेल प्याक गऱ्यौँ हामी। अब नाइटमा चाहिँ गाडी मजाले हिँड्छ। यो चाहिँ तानसेन, यो चाहिँ Gulmi. Welcome to Tansen Gulmi. Let's see guys, whatever happened.
खोलामा सर नुहाएर जानु मन लाग्यो मलाई यार। गर्मी भयो आएर अहिले त उपर, तर धुलो हुन्छ कि ज्याकेट त लाउनै पर्ने हुन्छ। उ त्यहाँ पुगेपछि एउटा बाइक केही नआए हुन्छ जस्तो लागिरहेको। के हुन्छ गाइज हेरेर त्यही गर्नु होला है।
ल है अहिले हामी पाल्पाबाट जान लाग्यौँ गाई। पाल्पा बस्न मन लागेन हामीलाई, अब हामी गुल्मी जान्छौँ। गुल्मी बस्न मन लागेन भने यता के अरे स्याङ्जा जान्छौँ।
ए त स्याङ्जा,
आज हामीलाई टिका
म त स्याङ्जै जान्थेँ। के पिक गर्छस् भन्यो भने स्याङ्जा जान्थेँ।
किन भन्दाखेरि
यही पुलमा चढ्नको लागि हामी कति मेहनत गरेर आएकोमा, कति ठाउँमा बाइक धकाल्ने, कति ठाउँमा पछार्ने, कति ठाउँमा लड्ने, कति ठाउँमा यो गर्ने, कति ठाउँमा दाइ भन्ने, कति ठाउँमा जिउ गर्ने गरेर आएको।
हामी त माथि पनि पुगेर आएको देखाइदियो त जुम गरेर।
उ त्यहाँ माथि हो, अहिले गएको हामी उतै माथि हो। अब के हुन्छ हेरौँ है। फाइनली हामी गन्तव्यमा आयौँ।
अब हामी लगातार हिँडेर 12 बजी पुग्छौँ राति।
गुल्मी, पाल्पा, स्याङ्जा गन्तव्यमा आयौँ। अब जानुपर्ने हुन्छ। हामी यत्रोजना भएर एउटा ग्रुप फोटो पनि खिचेनौँ क्या, त्यो चाहिँ दुःख छ मलाई। यहाँ हेर्न सक्नुहुन्छ मूर्ति चाहिँ त्यहाँ त्यस्तो छ। ल छिजे हुन्छ, राम्रोको लागि हुन्छ, घुमियो। अरू त त्यसको फोटो भिडियो कसैले खिच्दिन्नन्, के गर्दिनन्, त्यही हो, घुम्यो मात्रै।
हामी नै बग्यौँ योभन्दा बग्यौँ, तर यो खतरा ठुलो पनि।
त्यही हो guys, proud to be here.
ल हामी पाल्पामा लाग्यो, हामीलाई
Here Palpa स्याङ्जालाई र गुल्मीलाई माया मारिदियौँ हामी।
सेङ्गानी बस्नै मन लाग्यो होइन, बस्न मन लागेन।
अब पाल्पाबाट बुटोल झरिन्छ। बुटोल कुन डिस्ट्रिक्टमा पर्छ गाइज? बाई बाई। अब गुल्मी पनि बाई बाई नै हुन्छ एकछिनपछि, पाल्पा पनि बाई बाई हुन्छ, स्याङ्जा पनि बाई बाई हुन्छ, सब बाई बाई भयो।
दुईवटा भ्लगर गुल्मी त बाई बाई भइसक्यो।
अब हामी let's move to Butwal. अहिले स्टोरेज रनिङ आउट भन्छ कि टेन्सन।
ल उस न भ्लग बन्द गरेर साथीलाई म्यासेज गर्दैन पैसा
पैसा त गाइज, पैसाले हामीलाई कलिङ हान्यो, हामीलाई चाहिँ बुटोल
वास्ता पैसा हामीलाई फेरि पैसाको वास्ता होइन अहिले।
पैसाको वास्ता छैन, बुटोल मात्रै हो।
घर गएपछि बेला हामीलाई ऋण लागेपछि पैसा माग्दा टेन्सन फिर्ता माग्दा।
यस्तो थियो झोला राम्रै थियो होइन र?
मेरो उयो मुद्यो साइलेन्सरमा डढा।
ल फाइनली हामी पाल्पा तानसेन उता रिडी सबै घुमेर आइसक्यौँ, गुल्मी। अनि अब चाहिँ यो बाइक भट्टीमा आयौँ। अहिले चाहिँ हामी तेल लिएर आएको, अब बन्छ कि नै। अब हाम्रो वे भनेको चाहिँ अब हामी 2 घन्टामा चाहिँ बुटोल पुग्ने वे हो हाम्रो। ढुक्क हो क्या, 2.5 2 घन्टा ढुक्क हो अब सायद।
पुगिन्न, 2-3 घन्टा पुगिन्छ।
कहाँ बुटोल?
2 घन्टा, 2 घन्टा,
रन्किने हो क्या अब।
झोला त्यसरी फालेको बाइक उठिन्छ अहिले।
let's के हुन्छ अब, जे हुन्छ राम्रोको लागि हुन्छ।
2 घन्टा।
सल्लाहकारी अहिलेसम्म मजा आयो। भिडियोमा यति धेरै बनाएँ, यताबाट चलाएको भिडियो बनाएँ, घरि यताबाट चलाएको चलाएको,
जाँदा भिडियो बनाउँदा अगाडि त म पनि चलाउँदै आउँछु, मेरो पनि भिडियो बनाउँदा।
ल अनि के गरेँ उ गरेँ, के के गरेँ के के गरेँ के मजा भयो। स्टोरी स्पेस रनिङ आउट चाहिँ भयो। त्यो ओए त्यो ऊ छ है चोर टोपी, अनि त्यही सल्लाहकारी मलाई ओभर मनपर्छ यस्तो अथेन्टिक लुक। त्यही हो, रमाइलो भयो। अब बुटोलतर्फ हिँडेको, लेची आज घर पुगिन्छ कि नै है, सकेसम्म चाहिँ जाने हो। अब अँधेरै भयो, बाइकले धोका दियो भने त के भन्नु सक्यो र। ऊ फेरि एनएस फेरि खत्तम छ के, पानी खायो झैँ तेल खाइदिन्छ अनि बिग्रिन्छ, ब्याट्री डाउन भइदिन्छ घरि घरि के घरि के। हामीले हिजो धोबी दुःख पायो, फोरा उठेछ। मलाई त बाबाको पनि फोन आयो, अति घर त जानुपर्छ आज, जसरी म भनेकै छैन कसैलाई। ल के हुन्छ। अहिले बाइकले एकदम ठुस हान्यो। अहिले भर्खर ग्यारेजमा गएर आएको, ग्यारेजमा जाँदा एउटा फाइदा हुन्छ मलाई, फेरि सबलाई घाटा भयो नि, हो नि त, सबलाई घाटा भयो नि, मेरो चाहिँ मोबाइल चार्ज हुनुपर्छ, एउटा चाहिँ फाइदा हो। बाइकले ठुस हान्यो नत्र भए हामी आज बुटोलतिर मजाले घुम्न भ्याउँथ्यो कि, इस्टिमेट थियो। अब लेची के हुन्छ, भ्याइयो भने घुमिन्छ। हेर्नु न गाइस, भ्यू दामी छ तानसेन,
500
त्यही तानसेनको चाहिँ त्यो मेन बजार। तर तानसेनको मलाई गुड लागेको चाहिँ मान्छेहरू गुड हुन्छन्, तानसेनको गुड मान्छे त थाहा भएन, राम्रा राम्रा हुन्छन् के, स्ट्रक्चरहरू मिलेको हुन्छन् सबै। तानसेनबाट चाहिँ अब हिँड्यौँ पोखरा 19 किलोमिटर, 119, बुटोल त जम्मा 35 किलोमिटर यार, यता हो के हेर्न
ए अँ रे होइन,
जम्मा। तानसेन 5 किलोमिटर 1 घन्टामा पुगिन्छ।
भनेपछि 1 घन्टामा पुगिन्छ, 1.5 घन्टा।
पोखरा हेर्नु 119 किलोमिटर, तानसेन 5। अब हामी रफ्तार लिन्छौँ, लेट्स के हुन्छ। पाल्पामा यो लुम्बिनी मेडिकल कलेज यो चाहिँ यहाँ रहेछ, अझै तलै पर्दो रहेछ। प्रशासन नि पुलिस
यो ठाउँको नाम के हो?
थाहा छैन यो ठाउँको नाम के हो, कमेन्ट गरिदिनु है तपाईँहरूलाई थाहा छ भने।
4जना भ्युवर्स हुन्छ, त्यसमा नि
काटिदिन्छु मैले, यो काटिदिन्छु, काटिदिन्छु।
रोशनी।
यसले 4जना भ्युवर्सको नामै लियो, काटिदिन्छु म, काटिदिन्छु। एकजना चाहिँ हुन्छन् भाउजू। छ्या ओभर एक्टिङ गरेँ मैले, ओभर गरेँ यार। के गरेको सन्तोषले तँसँग त्यस्तो भन्ने गऱ्यो भने बर्बाद। म अरू त भन्दिनँ, आइसलाई गाह्रो पर्छ फेरि। सोध्दिनँ म उचा ए आइसको फेरि बेहोरे यस्तै छाप देखा के कहाँ होला एउटा के छ, चर्बीमा मात्र दिशा पिसा गरौँ। यसले त हग्न आयो नि यतै खेततिर हो, मधेसी हो। कहाँबाट आएको भन्दाखेरि के यतातिरको मान्छेहरूले के मधेसबाट, ओहो काउसेती भनेको नि मधेस हो भन्थ्यो के, मधेसै भन्छ के। ओ मासतिर यतातिर त होइन, उता के अरे तानसेनतिरको। अनि यसको बेहोरा यस्तै छ है गाइज, आफ्नो बेहोरा सुधार्न पऱ्यो, फेरि गाह्रो पर्छ। कसैले भिडियो गरिदियो भने है
होइन आएन त केटाहरू।
केटाहरूलाई कुर्देखामा हामीले चिके हुन्छ। हामी यसरी रोक्यौँ भने त पुग्दैनौँ। अब आधी घन्टामा मस्त रोकेर एउटाले एउटालाई कुर्यो, एउटाले एउटालाई कुर्यो, दिमाग खराब। म यही मौकामा जाकेट साकेट लाएँ, नानो भएँ, अब जानुपर्छ, धुलो छ केही हुन्न, अब त कालो भयो, कालो भइरह। ए अब यसले चलाउँछ, मैले त चलाएको छैन। ओभर चिसो, तानसेन सात पाल्पा यो नि तानसेनै हो। तानसेन कट्ने बित्तिकै चाहिँ बुढोल रहेछ क्या हो क्या, त्यस्तो लाग्यो। ऊ त्यही माथि हो तानसेन। मेरो मोबाइलको क्यामेरा नि ओभर ढुस भइभयो। Let's see guys, अब गइन्छ, बाई बाई, सी you. ल गाइज फाइनली हामीले तानसेन कटायौँ, न्युट्रलमै कट्यो लगभग लगभग। हामी स्टार्टै नगरे चिनमा बोल्दै आएको। अनि यो चाहिँ तिनौ खोला पारी मेरी माया बसेकी मुसु मुसु हाँसेकी हो क्या हो, पागल हो यही होला। तिनौ हो के अरे हामीले भने जस्तो तिनौ हो कि नै?
हो क्या
यो चाहिँ मन्डी जस्तो छ। अब यी बजार रहेछ त्यता त। तँलाई भोक लाग्ने नास्ता खाने हो र खाने हो भने भन्नु न, खुलाउँछु नि।
सबले भने छ पैसा। ल हुन्छ रोकमा छ है त्यसमा त्यो आकाशै पुग्छ अझ।
ल गाइस दुःखको नि बाउ पाहा हामीले
पेट्रोल भ्याइएर 1 किलोमिटर हिँडेछौँ
पैसा जति सबै बाइकले खाइदियो है।
हामीले। खाने भनेको पाइनएप्पल बिस्कुट बटारे,
पाइनएप्पल बिस्कुट, बटारे, चटपट, अलिअलि चिया है।
त्यही पनि कालो हो गाइस।
जस्तो भए नि हुन्छ, मलाई कालै चिया मनपर्छ। यतातिर चाहिँ तर मिठो बनाएको थियो त्यो चितवनतिर जस्तो गुलियो मात्रै हालेर बाहुनको चिया बनाएको थिएनन् के।
सोहोर पनि।
अहिले त हामी ओभर भइसक्यौँ, बुटोल झर्न लाग्यो। ल तेलै सकिएर अगाडि केटाहरू बुटोल पुगिसक्यो, हामी त नाच्दै गाउँदै आएको त।
अब हामी पनि पुग्छौँ,
अब हाम्रो नि अब कोही साथी छैनन्, कोही दाइ छैनन्, कोही भाइ छैनन्, अब रन्का बुद्धि हो।
अब त चिन्दैन अब हामीले।
एक बोतलले त के पुग्थ्यो, अझै 4 बोतल हाल्न पाएँ, कसैलाई नचिनी हिँड्थ्यौँ। सेल्फिस भइदिउँ न अबदेखि नै। त्यही हो।
समातेको टाउको
ओभर यार, ओभर दुःख भयो, ओभर दुःख भयो। ओह्रालो झर्दा, बाइकमा चढ्दा, अनि यता खान्न म त।
पानी पनि नै खाने हो सन्तोष पानी।
अनि जे गर्दा ऊ भयो नि, ऊहरूमा चाहिँ दुःख हुने क्या। धन्न केटाहरू छन्, पैसा भनेपछि हालिदिइहाल्छन् केटाहरूले, रमाइलो लाग्छ मलाई चाहिँ। उता यता उता खोज्नु कता ऊ आयो भनेर।
चाइना सालको जमिनहरू आयो कि भनेको।
त्यही हो गाइस, रमाइलो भयो। हात पनि किन नगलोस् र,
अझ मेरो त झन् कस्तो भएको कस्तो
मोबाइल समाउँदा नि गलेछ मेरो त। त्यही गाइस, अहिले म बुटोल पुगेर सर देखाउँछु। स्टोरेज पनि छैन, मोबाइल पनि फुट्यो काउली डाँडामा, सब गोलमाल भयो मेरो जिन्दगी। एक दिनसम्म चाहिँ खुब रमाइलो भएको थियो, हामी काउली डाँडा चढ्ने बेलामा पनि रमाइलै भएको थियो।
सुरुदिन
चाहिँ गाइस सिद्ध बाबाको यो सुरुङ रहेछ, चाइना कम्पनीले लेखेको। यहाँ मैले यो बुटोल पुग्न लाग्यौँ, के हुन्छ बाइकको तेल भ्याएर घरि त्यो एनएस बाइकको सेलाउन दिएर लास्ट ढिलो भयो। सोचेको 7 बजी 8 बजीतिर हो, यहाँ अहिले 7 बजे क्या हो, 7 बजीतिर बुटोलै पुगौँला भन्ने, तर लास्टै ढिलो पुग्यो, 2-3 घन्टै लाग्यो। लेची के हुन्छ जे हुन्छ रमाइलोको लागि हुन्छ, एकदम कुल हुनुपर्छ क्या, चिलमा केही कुरामा नरिसाई आफ्नो ढङ्गले हिँड्नुपर्छ क्या।
अहिले नरिसाइकन
यसले भनेको अब अहिले नरिसाइकिन बस्दै थियो, मैले यसलाई त तिनौ खोलामा त्यो मान्छेहरू भएको टिम नरोक। अब म अब कस्तो मान्छे छु भन्ने यसलाई थाहा नि। अब त्यो जहाँ बजार छ त्यही क्या मलाई फेरि लास्टै किचड लाग्छ, इन्ट्रोभर्ट टाइपको हो नि त म, त्यस्तोमा म सक्दिनँ कि एकै ठाउँमा म म कोठाभित्रै बसिरहन्छु घरमा नि आजकल। अनि त्यो उमा त म सक्दिनँ कि म त्यो बजार एरियामा के मलाई बरु खोलाको तिरमा लगेर रोग म कुर्न तयार छु भनेको तँलाई रमाइलो भएर नभएर हुन्छ मलाई भए अरे कानमा पर्लाएर यति रिस उठेर त्यो कटाएँ नि मैले त्यो 10-15 मिनट मलाई यति झिझो लाग्यो नि सिद्ध बाबाको त्यो तिनौ खोलामा कि कुरै छोडिदिनु। त्यहाँपछिसँग नबोलेको एक घन्टापछि बोलेको, अहिले बल्ल अहिले ठाउँमा त के आउने हो र अब जे भए नि म आफै ठाउँमा आएँ। जस मलाई मन पर्दैन त्यो के हुन्छ नि भिडभाडमा एकदम त्यो 2-3 मिनट यसो हाँस्ने बोल्ने ठिकै हो, त्यहाँबाट मन पर्दैन, कोही मन पर्दैन मलाई। हामी चाहिँ यो सिद्ध बाबा मन्दिर आयौँ। रक्षा त गरे छैन, कसैले गर्दैन हामीलाई, नगरे नि केही मतलबै भएन। त्यही पनि ढोग्ने चलन त थिएन, आइसले सिकाएर मलाई त मन पर्दैन भगवान् सगवान् यताउता विश्वास लाग्छ त कसैको केही कुराको हुन्थे भने यस्तो हुन्थ्यो भनेर चाहिँ इमेजिनेसन मात्रै हो, भएनन् हाम्रो लागि। हेर्नु गाइस भ्यू। अहिले चाहिँ हामी ल झिलिमिली सर बुटोलमा आयौँ। 7 बजे 7:30 भयो, छिटै आएको त, तर बाइकहरूले ढिलो गरे, अझै छिटो आउँथ्यो।
अझै छिटो आउँछ
स्टोरेज छैन कति भनिरहनु यार। त्यही हो गाइस, अहिले पछि है एकछिनपछि बनाउँछु। Bye bye, see you. ल बुटोलको त छलपलै छुट्टै छ, हेर्नु न, चितवनको भन्दा राम्रो लाग्यो मलाई। के हुन्छ त्यहाँ भैली सैली रहेछ, तिहारको बेला भएर नि होला रमाइलो छ, तर मलाई रमाइलो लाग्दैन city area, I don't like.
जाने यहीँबाट हो सन्तोष, झङ्कर जाने यहीँबाट हो। हो यो बाटो हो यो
के रे लगाइज हामी आएको थियौँ, यसलाई मैले जबरजस्ती फोटो खिचाएँ, किन भन्दा मलाई यो खोलेर त्यो भित्रबाट लाउनु नि थियो, धुलो हुनु थिएन कि त्यसलाई धेरै, त्यही भएर नि माथि पुल चढाएर यसलाई फोटो नि खिचाएँ। बुटोलमा आएँ मैले, अब जानुपर्ने हुन्छ लेप्ची, कहाँ पुगिन्छ के हुन्छ हेरौँ, जे हुन्छ राम्रैको लागि हुन्छ। केले तान्यो तान्यो माया दाउन्ने हुँदै, अब दाउन्ने हुँदै आरुम खोला हुँदै जाने अब सर। लेप्ची बाइक यस्तो छ। आउँदै जाँदा देखेको दृश्यहरू, गीत सुनिरहेको तर मैले सुने छैन, तर रमाइलो लाग्यो। यो अनकिट्यासँग बोल्दिनँ म माथ्नेसँग, 10 मिटरको दूरी बनाएर हिँडेछु, काम नलाउने हो यो।
एटिएम कार्ड हेर।
ए रमाइलो भएर आयो आफ्नै भाइ, यति भएपछि भाइ भयो। ए माझी दाइ पोखरा बेवातालको माया साँच्चैको मलाई पोखरा बेवातालको माया साँच्चैको मलाई पोखरा। रमाइलो भएर सबलाई ह्याप्पी कुकुर तिहार है। आज लक्ष्मी पूजा पनि हो, तर आमाले लक्ष्मी होला, लक्ष्मी छैनन् घर। लक्ष्मी त्यही पनि पवित्र बुहारी छैनन् हो क्या हो, चाहिएन छैन। रमाइलो हुँदैछ। सिधै नजर लगाउने कोले लगाइहाल्यो ए बेलैमा सिधै नजर लगाउने कोले बेलैमा।
अनि हाम्रो आशै मऱ्यो।
गङ्गा हो मेरो नाम, गङ्गा हो मेरो नाम, हजुरको नाम के हो जान्न? जुदाउनेको भेट भएको बेलै गङ्गा हो हजुर तानसिनको मेलैमा। त्यो यो चिनी मिलमा त पुरै गुडको गना
यस्तै गर्न
औडाको नाछा, त्यही भएर म सुगर धेरै खाँदैन। औडाको नखाएर यहाँ त आयो आउँदिन। अफरोड रहेछ यार त्यहाँ। आयो ए आधा बेसै छ। एटिएमले पनि फुत्कायो, हाम्रो एटिएमले नि दिएन। र प्रोसेसिङ कृपया केही क्षण प्रतीक्षा गर्नुहोस्। ल गाइज, मेरो चाहिँ मोबाइलको अन्तिम हो, 30 सेकेन्ड देखायो, स्विच अफ हुन्छ अरे। बाबुलाई पनि बिदा दिन्छु, तपाईँलाई पनि bye bye, see you tomorrow. Mobile चाहिँ स्विच अफ भइरहेको थियो, बाउन्डेको भिडियो के अरे गरेको भिडियो भनेको अनै भएन। अब अन हुन्न, 30 सेकेन्ड चाहिँ देखाइभ्यायो, फेरि पनि स्विच अफ भएको। ब्याक टु होम। कस्तो लागिरह?
फाइनल्ली ल
दामी चङ्खे कस्तो लागिरह?
हालत देखा
यता हेर्न, हालत त्यस्तै हो।
हालत हेर्नु न कस्तो लाग्यो।
कस्तो लागिरह? त्यही हो, घर आयो। अब चाहिँ म जानुपर्ने हुन्छ। के छ बनाइ अन्तिममा?
फाइनल्ली घर आइयो ल।
यता यस्तो छ।
घर आइयो।
अब गीत सुन्दै म त चिलमा एकदम भैलो खेलिरहेछ नि यहाँ अगाडि हेर्दै जान्छु। लेट्स के हुन्छ है। पटर
बुरुम बुरुम बुरुम।
यो टुर चाहिँ एकदम रमाइलो रमाइलो लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि त्यो बाइक साइक धकाल्ने, पैसा सैसाको अभावहरू, खानपिनहरू सबै मिलिरहेको थियो, ठिकै ठिकै भइरह्यो, रमाइलो हो। मजा भयो, मजा भयो आजको लागि।